नमस्कार, गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा स्वागत छ। म सपना थामी। आजको कार्यक्रममा हामी लोक सेवामा सोधिने प्रश्नोत्तर सम्बन्धमा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। आजको पहिलो प्रश्न छ, मदन पुरस्कार 2082 का लागि छनौट गरिएका उत्कृष्ट 10 पुस्तकको सूचीमा पर्न सफल पुस्तक कुन कुन हुन्? मदन पुरस्कार 2082 का लागि छनौट गरिएका उत्कृष्ट 10 पुस्तकको सूचीमा पर्न सफल पुस्तकहरू अज्ञात, इथा, उत्कर्ष, नेपाल मण्डलसँग जोडिएको सिमरौनगढको इतिहास, नेवार समुदायका परम्परागत मुकुन्डो नाच वीणा जोशी, परिधि, महायुग, सलह, स्वस्पर्श र हिउँद हुन्। मदन पुरस्कार गुठीका अध्यक्ष कुन्द दीक्षितद्वारा 2083 साउन 4 मा जारी विज्ञप्ति अनुसार गुठीलाई प्राप्त कुल 298 पुस्तक मध्येबाट यी 10 कृति छनौट गरिएको हो। विक्रमसम्म 2012 मा स्थापित मदन पुरस्कार पहिलो पल्ट 2013 मा प्रदान गरियो। पहिलो पटक गद्य विधामा सत्यमोहन जोशीको हाम्रो लोक संस्कृति, सामाजिक शास्त्रमा चित्तरञ्जन नेपालीको जनरल भीमसेन थापा र तत्कालीन नेपाल र विज्ञान विधामा बलराम जोशीको अधिक विभव स्थिर विद्युत उत्पादकले यो पुरस्कार प्राप्त गरेका थिए। विक्रमसम्म 2075 देखि मदन पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको छ। दोस्रो प्रश्न छ, सन् 2026 मा अमेरिकी, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजित 23औं फिफा विश्वकप फुटबलको ऐतिहासिक उपाधि चुम्ने राष्ट्र कुन हो? सन् 2026 मा अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजित 23औं फिफा विश्वकप फुटबलको ऐतिहासिक उपाधि चुम्ने राष्ट्र स्पेन हो। तेस्रो प्रश्न छ, प्रधानमन्त्री कार्यसम्पादन एकाइको स्थापना तथा सञ्चालन कहिलेदेखि भएको हो? प्रधानमन्त्री कार्यसम्पादन एकाइको स्थापना तथा सञ्चालन विक्रमसम्म 2083 साउन 3 गतेदेखि भएको हो। प्रधानमन्त्री कार्यसम्पादन एकाइको स्थापना तथा सञ्चालनका लागि 18 बुँदे राष्ट्रिय प्रतिबद्धता मन्त्री परिषदबाट स्वीकृत भएको थियो। सो प्रतिबद्धता 2083 असार 18 गते स्वीकृत भएको हो। चौथौं प्रश्न छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन् 2026 जुलाईमा 111औं सदस्य मुलुकका रूपमा कुन राष्ट्रलाई अनुमोदन गर्यो? अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन् 2026 जुलाईमा 111औं सदस्य मुलुकका रूपमा मौरिससलाई अनुमोदन गरेको छ। सन् 2026 जुलाई 15 मा स्कटल्यान्डको एडिनबर्गमा सम्पन्न आइसिसी वार्षिक सम्मेलनले मौरिससलाई 111औं सदस्य राष्ट्रको रूपमा अनुमोदन गरेको छ। मौरिससको आगमनसँगै आइसिसीमा एसोसिएट सदस्यको सङ्ख्या 99 पुगेको छ भने आइसिसीमा आबद्ध हुने अफ्रिकी महादेशको 23औं देश बनेको छ। आइसिसीको सदस्यता प्राप्त गरेसँगै मौरिसस क्रिकेट सङ्घले अब अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागिता, विकास कार्यक्रम तथा प्रशिक्षक एवं अम्पायर तालिमका सुविधा प्राप्त गर्नेछ। पाँचौं प्रश्न छ, भारतमा पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन कहिले गरिएको हो? भारतमा पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन सन् 2026 जुलाई 17 मा भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा जुलाई 17 मा हरियाणाको जिन्द रेलवे स्टेसनबाट सो रेलको उद्घाटन गरिएको हो, जुन जिन्द सोनीपत मार्गमा सञ्चालन गरिएको छ। 10 डिब्बा रहेको सो रेल विश्वकै सबैभन्दा लामो र बढी क्षमता भएको हाइड्रोजन यात्रुवाहक रेलका रूपमा दावी गरिएको छ। यो रेल पूर्ण रूपमा कार्बन उत्सर्जन रहित छ, जसले इन्धनका रूपमा हाइड्रोजन प्रयोग गरी उप उत्पादनको रूपमा जलवाष्प र ताप मात्र उत्सर्जन गर्दछ। यस प्रविधिको सफल सञ्चालनसँगै भारत, जर्मनी, चीन, जापान र अमेरिका जस्ता हाइड्रोजन रेल चलाउने सीमित राष्ट्रको सूचीमा थपिन पुगेको छ। छैठौं प्रश्न छ, हालै पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठकद्वारा नेपालबाट भारततर्फ विद्युत निर्यात क्षमता बढाएर कति मेगावाट पुर्याउने निर्णय भएको छ? हालै पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठकद्वारा नेपालबाट भारततर्फ विद्युत निर्यात क्षमता बढाएर 1650 मेगावाट पुर्याउने निर्णय भएको छ। इनरुवा, पूर्णिया र दोधारा बरेली 400 केबी लाइनका लागि नेपाल र भारतको सहकार्यमा संयुक्त उपक्रम कम्पनी खोलिनेछ। चमेलिया जौलजीबी 220 केभी लाइन सन् 2028 डिसेम्बरसम्म सम्पन्न गर्ने र मोतिहारी निजगढ लाइनको डिपिआर स्वीकृत भएको छ। नयाँ बुटवल गोरखपुर लाइन सन् 2026सम्म 220 केभीमा चलाएर तत्काल 200 मेगावाट निर्यात र 130 मेगावाट आयात गरिनेछ। सातौं प्रश्न छ, नेपाली राजनीतिज्ञ अर्को चुनावको मात्र चिन्ता गरिरहन्छन्, तर देशमा अर्को पुस्ताको चिन्ता गर्ने राजनेता चाहिएको छ भन्ने भनाई कसको हो? नेपाली राजनीतिज्ञ अर्को चुनावको मात्र चिन्ता गरिरहन्छन्, तर देशमा अर्को पुस्ताको चिन्ता गर्ने राजनेता चाहिएको छ भन्ने भनाई गणेशमान सिंहको हो। आठौं प्रश्न छ, विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ? विश्व युवा दक्षता दिवस जुलाई 15मा मनाइन्छ। संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा सन् 2014 डिसेम्बरमा घोषणा भई सन् 2015देखि सो दिवस मनाउन सुरु गरिएको हो। नवौं प्रश्न छ, नेपाल सरकार मन्त्रिपरिषदको विक्रम सम्वत 2083 असार 24को निर्णय अनुसार नेपालको 30औं मुख्य सचिव पदमा कसलाई नियुक्त गरियो? नेपाल सरकार मन्त्रिपरिषदको विक्रम सम्वत 2083 असार 24को निर्णय अनुसार नेपालको 30औं मुख्य सचिव पदमा गोविन्द बहादुर कार्कीलाई नियुक्त गरिएको छ। दशौं प्रश्न छ, बागमती प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त घोषणा कहिले गरिएको हो? बागमती प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त घोषणा विक्रम सम्वत 2083 असार 26 गते गरिएको हो। हेटौँडामा आयोजित एक समारोहमा मुख्यमन्त्री इन्द्रबहादुर बानियाद्वारा प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त प्रदेश घोषणा गरिएको हो। सहयोगापेक्षी सडक आश्रित मानवमुक्त घोषणा गरिएको बागमती तेस्रो प्रदेश हो। यसअघि कर्णाली र गण्डकी प्रदेशलाई घोषणा गरिएको थियो। 11औं प्रश्न छ, एसियाली विकास बैंक एडिबीद्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान रहेको छ? एसियाली विकास बैंक एडिबीद्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर 3.9% कायम हुने अनुमान छ। यो आँकडा सरकारले चालु आर्थिक वर्षका लागि गरेको संशोधित अनुमान हाराहारीकै हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 3.85%मा सीमित रहने अनुमान गरेको छ। 12औं प्रश्न छ, नेपालको सामाजिक, राजनैतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन्? नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार प्रदीपराज वन्त हुन्। 13औं प्रश्न छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी लाउरा कार्डोसो ब्राजिलकी महिला क्रिकेटर हुन्। 21 वर्षीय लाउरा कार्डोसोले लेसोथो विरुद्धको खेलमा 9 विकेट लिँदै T20 अन्तर्राष्ट्रिय पुरुष र महिला दुवैतर्फ 9 विकेट लिने विश्वकै पहिलो बलर बनेकी छिन्। गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा आज हामीले केही महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्यौं। अर्को श्रृङ्खलामा लोकसेवामा सोधिने महत्त्वपूर्ण सामग्रीका साथ पुनः उपस्थित हुनेछौँ। आज भने प्रविधिमा मनोजरत्न शाहीका साथमा म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।